नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। फागुन 21मा चुनाव भएर नयाँ सरकार गठन भएपछि चुनावमा पछाडी परेका नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलहरू अहिले साम्य देखिन्छन्। सार्वजनिक कार्यक्रमहरूमा सरिक भइराख्ने पार्टीका नेतृत्वकर्ताहरू अहिले पार्टीको आन्तरिक उल्झनमा फसिरहेका छन्। विशेषतः चुनाव अघि देखिने नेतृत्व परिवर्तनको दबावमा रहेका नेपाली कांग्रेस र नेकपा एमाले आन्तरिक उल्झनको दलदलमा परेका हुन्। नेपाली कांग्रेसले विवादका बीचमा नयाँ नेतृत्व पाए पनि असन्तुष्ट पक्षहरूले स्वीकार्न नसकेकै कारण पार्टीभित्र तीन पक्ष देखिएका छन्। यता नेकपा एमालेमा भने नेतृत्व परिवर्तनको बहस पेचिलो बन्दै गइरहेको छ। यसअघि अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था तथा जेनजी आन्दोलनमा दमनको आरोपमा अनुसन्धानका लागि प्रहरी हिरासतमा भएका कारण नेतृत्व परिवर्तनको विषयमा खास छलफल भएको थिएन। अध्यक्ष ओली हिरासत मुक्त भएर स्वास्थ्य अवस्था सुधार भएपछि नेतृत्व परिवर्तनको विषय पुनः बाहिर आएको हो। यता चुनाव अघि नै वाम घटकहरू एकै ठाउँमा जम्मा भएर बनेको नेपाली कम्युनिस्ट पार्टी साथ खोज्दै एमालेसँग पार्टी एकताको छलफलमा लागेका छन्। यसरी चुनावमा दोस्रो, तेस्रो, चौथोमा परेका राजनैतिक दलहरू लगायत अन्य दलहरू पार्टी एकता गर्ने त कोही आन्तरिक उल्झन फुकाउनमा व्यस्त देखिन्छन्। आजको ग्लोबल स्पेशलमा हामी समसामयिक राजनैतिक घटनाक्रमको विषयमा चर्चा गर्नेछौँ। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएदेखि नेपाली कांग्रेसको आन्तरिक विवाद झनै बल्झिएको छ। विशेष महाधिवेशनबाट सभापतिमा गगन थापा निर्वाचित भएपछि पार्टीको आधिकारिकताको विषयले गलाएको नेपाली कांग्रेसलाई अदालतले सो विषयलाई टुङ्गाए पनि देउबा पक्षीय नेताहरूले स्वीकार्न भने सकेका छैनन्। देउबा पक्षीय नेताहरूले फुटको संज्ञा नै दिएपछि सभापति गगन थापालाई पार्टी एकीकृत गर्न हम्मे हम्मे नै परिरहेको छ।
बरु विष पिउन तयार रहेको तर पार्टी फुट्न नदिने भन्दै विशेष महाधिवेशन गरेर सभापति बनेका नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले फेरि एकपटक पार्टी फुट्न नदिने कसम खाएका छन्। निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले गृह जिल्ला सुर्खेत पुगेर पार्टी फुट्ने पक्का भएको ब्रिफिङ गरेपछि काठमाडौँमा चिन्ताले छटपटिएका सभापति थापाले पार्टी फुट्न नदिने कसम खाएका हुन्। निवर्तमान कार्यवाहक सभापति खड्काले देउबा समूहको कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पार्टी विभाजनको डिलमा पुगेको ब्रिफिङ गरेका थिए। उक्त ब्रिफिङले कंग्रेस वृत्तमा तरङ्ग नै पैदा गरेको थियो। खड्काले यस्तो ब्रिफिङ गरेपछि अब पार्टी फुट्ने भयो भन्दै कंग्रेसी कार्यकर्ताहरू चिन्तित बनेका छन्। सुर्खेतको कार्यक्रममा खड्काले विगतमा कंग्रेस फुटेको दोष गिरिजा प्रसाद कोइरालामाथि थोपर्दै अब त्यसरी नै गगनको कारण पार्टी फुटको डिलमा पुगेको ब्रिफिङ गरेका थिए।
यो काङ्ग्रेसलाई शिखर पुगेका काङ्ग्रेसलाई तपाईँलाई सक्नुको लागि निर्णय आएको छ। तपाईँ प्रधानमन्त्री उठ्नुभयो, तपाईँलाई भन्दै गएँ मैले राति दुईचोटि गृहमन्त्री भइसकेपछि राति हामी गयो, तपाईँका को को आएको थाहा छैन, म भन्दैन तपाईँलाई, म सबै थाहा छ, म अझै अनुरोध गर्नु। अहिले मैले आफ्नो कुरा भन्दै कि कुनै आदमी हुँदैन नगर्नुहोस् भन्दै कि मैले भने प्रभु शाहको बाबुरामको 24 भोट हाल्ने होइन, यो रातिको हिसाब त्यही होइन भने कोही बोलेन। 24 भोट बाबुरामको टिमको यदि प्रभु शाहले तपाईँलाई भोट हाल्यो भने म राइट 20 भोट दिन्छु भने। अनि अर्को भने नेपाली काङ्ग्रेसको सभापति त्यो पनि कोइराला, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपालमा राष्ट्रलाई विदाई गर्ने हामी।
खड्काले गगनकै कारण पार्टी फुटको डिलमा पुगेको बताएपछि गगन भने चिन्तामा परेका छन्। उनले पार्टी मिलाउनका लागि विधानको परिधिमा रहेर जे गर्न पनि तयार रहेको अभिव्यक्ति दिएका छन्। आगामी 15औं महाधिवेशन कसरी स्वच्छ र निष्पक्ष गराउन सकिन्छ त्यो गर्न आफू तयार रहेको गगनले बताएका छन्। सभापति थापाले पार्टीले गर्ने निर्णयमा विशेष महाधिवेशनमा आएको र नआएको भन्ने विषयलाई आधार नबनाइने पनि प्रश्न पारेका छन्। निर्णय गर्दा पार्टीमा गरेको योगदान हेरिने भन्दै उनले पार्टीका सबै सदस्यहरूलाई समान दृष्टिले हेरिने बताएका छन्। उनले काङ्ग्रेसी कार्यकर्तालाई पार्टी नफुट्नेमा विश्वस्त रहन पनि आग्रह गरेका छन्।
जुन कम्युनिटीमा हाम्रो उपस्थिति कम छ त्यो कम्युनिटीमा वार्ड अनुसार एउटा वार्डमा यति सय क्रियाशील सदस्य छ भने हाम्रो हिसाब हुन्छ।
तर वार्डको पपुलेसन चाहिँ कस्तो छ? वार्डको पपुलेसन एक थरी छ, क्रियाशील सदस्य हामी एक थरी मात्रै छौँ। सबैलाई समावेशी गराउनुहोस्, सबै कुराको लागि पार्टी ओपन छ। अहिले यही कुरा भनिरहेको हो। अब तपाईँहरूले मलाई भनिदिनुहोस्, मिलाउने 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 भन्दै गर्दाखेरि म पार्टी सभापति खुला मञ्चमा आएर भन्दैछु भने बन्द कोठामा पनि त मैले यही भने होला, अझ योभन्दा बढी निहुरेर भने होला, हातै जोडेर भने नेताहरू मेरो अग्रजहरू मलाई सिकाउनु भएको, मलाई केही उसमा अप्ठ्यारै छैन, सबै मेरो सिनियर्सहरू। अब तपाईँले मलाई भनिदिनुहोस् अथवा मेरो कसैले मलाई भनिदिनुहोस्, यहाँ भएर यहाँ मिलाउनुको लागि प्रयासै भएको छैन, प्रयास गर्नुपर्ने चाहिँ के होला भनिदिनुहोस्। के गर्यो भने चाहिँ प्रयास हुने हो, गर्नु चाहिँ के पर्ने हो त? अहिले दुईवटा पार्टी त छैन।
गत पुसमा भएको विशेष महाधिवेशनबाट उत्पन्न कंग्रेसभित्रको आन्तरिक किचलो अहिले उत्कर्षमा पुगेको छ, जसलाई बल पुग्ने गरी नेताहरूले अभिव्यक्ति दिँदा पार्टी फुटिहाल्छ कि भन्ने चिन्ता कार्यकर्तामा देखिन्छ। यही बेला सभापति थापाले पार्टी फुट्न नदिने अभिव्यक्ति त दिएका छन्, तर यो अभिव्यक्तिले कंग्रेस कार्यकर्ताहरूलाई कतिको आश्वस्त पार्छ त्यो भने हेर्न बाँकी छ।
राजनीतिक घटनाक्रमको कुरा गर्ने क्रममा लागौं नेकपा एमालेतर्फ। चुनाव अघिदेखि पार्टी रूपान्तरणको माग बढेको नेकपा एमालेमा पुनः पार्टी रूपान्तरणको माग उठिरहेको छ। आफू बाहेक अरू कसैले पार्टीलाई चलाउन नसक्ने दावी गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व परिवर्तनको दबाव आउन थालेको छ।
गत वर्ष भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि ओह्रालो यात्रामा रहेको नेकपा एमाले गत फागुनमा भएको चुनावपछि ओइलिएको फूल जस्तै बनेको छ। ओइलिएको फूललाई गोडमेल गरेर फेरि सुन्दर र जीवन्त बनाउनु पर्ने आवश्यकता देखिएको भन्दै पछिल्लो समय पार्टीभित्र नेतृत्व परिवर्तनको बहस पेचिलो बनेको छ। कुनै बेला यस्तो समय थियो एमाले भित्र ओलीको नेतृत्वमाथि औँला उठाउने हिम्मत कसैसँग थिएन। जसले हिम्मत देखाउँथे कि त माधव नेपाल जस्तै अर्को पार्टी खोल्नु पर्थ्यो कि त भीम रावल जस्तै पार्टीबाट निकालिनु पर्थ्यो। तर अहिले परिस्थिति फेरिएको छ। गत फागुन 21 गते भएको मध्यावधि चुनावमा लज्जास्पद हार बेहोरेपछि भने एमाले भित्र ओलीलाई हटाएर नयाँ नेतृत्वले पार्टी सम्हाल्नु पर्ने आवाज बलियो बनेको छ।
हामीले उहाँलाई त ससम्मान यति बेला आराम गर्नु दिनुपर्ने, यति बेला ससम्मान उहाँलाई के अरे अभिभावकको भूमिकामा हामीले लैजानुपर्ने, हामी चुक्यौँ। त्यसैले गर्दा जनता एकातिर र हामी अर्कोतिर हिँडिरहेका छौँ यति बेला। र अब अहिले पनि अब हामी विलम्ब गऱ्यौँ, अहिले पनि हामीले त्यसका बारेमा सोचेनौँ भनेदेखि फेरि हामी जुन अहिले आज जे अवस्थामा पुगिरहेका छौँ, अब हामीलाई त्यहाँबाट अगाडि बढ्नका लागि पनि हामीले जनताले बुझ्ने गरी, जनताले थाहा पाउने गरी र कार्यकर्ता पङ्क्तिलाई उत्साहित बनाउने गरी हामीले समग्रतामा पुनर्गठन गरेर पार्टी अगाडि बढ्नुपर्छ।
यता ओलीलाई हटाउन नहुने तर्क गर्नेहरूको संख्या पनि एमाले भित्र बाक्लै छ। ओलीले संसदीय दलको नेता बनाइदिएका तथा कार्यवाहक अध्यक्षको जिम्मा दिएका उपाध्यक्ष रामबहादुर थापा बादल भने एमालेलाई फेरि पुरानै लयमा फर्काउन अध्यक्ष ओलीको विकल्प नभएको बताउँछन्। अहिले एमाले र ओलीको नेतृत्वलाई सखाप पार्न देशी विदेशी शक्ति लागि परेकोले पार्टीभित्र नेतृत्व परिवर्तनको बहस अनावश्यक भएको थापाको ठहर छ। एमाले आइतबार मदन आश्रित स्मृति दिवस मनाएको छ। उक्त कार्यक्रममा बोल्दै थापाले जेएनजी आन्दोलन, निर्वाचन, सरकार, सरकारका निर्णयहरू पार्टी अध्यक्ष ओलीमाथि षड्यन्त्रका रूपमा देखिएकाले अब ओलीको बचाउका लागि सम्पूर्ण पार्टी एक ढिक्का हुनुपर्ने उनको भनाइ छ। उक्त कार्यक्रममा बोल्दै थापाले जेएनजी आन्दोलन, निर्वाचन, सरकारका निर्णयहरू पार्टी अध्यक्ष ओलीमाथि षड्यन्त्रका रूपमा देखिएकोले अब ओलीको बचाउका लागि सम्पूर्ण पार्टी एकढिक्का हुनुपर्ने बताएका छन्।
त्यसैले आज नेकपा एमालेको पछाडि को सम्मुख एउटा गम्भीर कार्यभार उपस्थित भएको छ। यी सबै घटनाक्रमहरूले, दास ढुङ्गादेखि यहाँसम्मका घटनाक्रमहरूले हामीलाई के सङ्केत गरेको छ भने नेकपा एमालेको रक्षाको निम्ति देशी विदेशी शक्तिहरूले जसरी नेकपा एमालेलाई सखाप पार्ने, समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई चाहिँ त्यसको रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ।
2074 सालमा भएको आम चुनावमा एमाले देशकै पहिलो पार्टी थियो। 2079 सालमा भएको अर्को प्रतिनिधि सभा चुनावमा एमाले दोस्रो स्थानमा खुम्चियो। 2082मा भएको मध्यावधि चुनावमा भने एमाले तेस्रो बन्यो। 2074 सालदेखि 2082 सालसम्म आइपुग्दा एमाले राजनीतिक जीवनको ओह्रालो यात्रामा छ, जसको साक्षी छन् अध्यक्ष ओली। एमालेको परम्परागत प्रतिस्पर्धी पार्टी कंग्रेसमा अहिले शेरबहादुर देउबाको हालीमुहालीलाई किनारामा लगाएर गगन थापा सभापतिको भूमिकामा छन्। त्यसैले एमाले भित्रका खास गरी युवा नेताहरू ओलीलाई विदाई गरेर नयाँ नेतृत्वलाई ल्याउन खोजिरहेका छन्।
नेकपा एमालेमा नेतृत्व परिवर्तनको विषय पहिले पनि नआएको त होइन, तर सार्वजनिक रूपमा नै आवाज उठाउन हिचकिचाउने नेताहरूले अहिले खुलेर नेतृत्व परिवर्तनको माग गर्न थालेका छन्। यता संस्थापन पक्षले भने नेतृत्व परिवर्तनको विषयलाई बेवास्ता गर्दै विभिन्न खाले टीका टिप्पणी गरिरहेका छन्। यता आम नागरिकले पनि जेनजी आन्दोलनपछि पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बताइरहेका छन्।
काम गर्ने मान्छेलाई जुन अहिले बालेन शाहको जुन सरकार आएको छ, जुन केही काम गर्नलाई टाइम लाग्छ, अहिलेसम्म त गरिराख्नु भएको छ। अब किनभने योभन्दा नि बेसी चाहिँ गर्नुहुन्छ भन्ने आश छ। र केपी ओलीको पालामा चाहिँ खासै त्यस्तो उन्नति प्रगति जुन युवाहरूले त्यति ऊ चाहिँ पाएको थिएनन्, न्याय पाएको थिएनन् भन्ने चाहन्छु म।
यसलाई मैले गम्भीरतापूर्वक लिएको छु, किनभने अहिलेको समयमा युवाको नेतृत्व रहिरहेछ देशमा पनि र आफ्नो पुस्ता हस्तान्तरण युवालाई गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब एमालेका युवा नेताहरूलाई चाहिँ मौका दिनुपर्छ भन्ने।
यो चाहिँ स्वाभाविक हो। अब युवाहरूले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि युवाहरू आइरहेका छन् होइन, त्यसले गर्दाखेरि सहज रूपमा चाहिँ नेतृत्वले राजीनामा दिएर होइन युवाहरू अगाडि आउनुपर्छ। यो हाम्रो मेरो पनि माग हो र सबै आम जनताको भावना त्यही जस्तो लाग्छ मलाई।
जहिले पनि सबै सधैँ पावरमै हुँदैन। आफूले चाहिँ नि आफ्नो टाइम अनुसारले, आफ्नो सिचुएसन अनुसारले आफू चेन्ज हुँदै जानुपर्छ। अरूको पनि इच्छा के छ, देशको पनि कसरी समसामयिक रूपमा अरू पार्टीहरू पनि कसरी चलिरहेछ हेर्नुपर्छ। त्यसरी सबै मिल्यो भने यो समस्या ठुलो होइन होला।
पुस्तान्तरण भन्ने विषयवस्तु चाहिँ के हो भने कसैले आफ्नो उमेरको हिसाबमा चाहिँ उसले छोड्नुपर्छ भन्ने होइन, उसको बौद्धिकता, उसको क्षमता, उसको नलेज के छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हिजोको इतिहासदेखि अहिलेसम्म आएका कुराहरूलाई हेर्ने हो भने आज युवाले चलाएका ठाउँहरूलाई हेर्नु पर्यो, युवाले नेतृत्व गरेका चाहिँ पार्टीहरू हेर्नु पर्यो। ती पार्टीहरू के साँच्ची नै चाहिँ यो मुलुकको चाहिँ प्रमुख पार्टी बनेर आए र युवा भनेर कसलाई भन्ने? युवा त 40 वर्षभन्दा मुनिकालाई मात्रै युवा भन्ने होला, त्योभन्दा माथिकोलाई त युवा भनिँदैन होला। विश्वव्यापी रूपमा चाहिँ विश्वमा चलेका चलन त त्यही छ। त्यस कारणले एमालेमा केपी ओलीले छेड्नुपर्ने, महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्षलाई जबरजस्त छोड्नुपर्ने भन्ने चाहिँ कुरा उनको मात्र त विषयवस्तु होइन होला। त्यो पार्टीभित्र तिनका पदाधिकारीहरू हुनुहुन्छ, ती पदाधिकारीहरू चाहिँ जिम्मेवार बन्नुपर्छ कि पर्दैन? त्यो पार्टीभित्रका केन्द्रीय सदस्यहरू जिम्मेवार बन्नुपर्छ कि पर्दैन? त्यसै गरी त्योभन्दा तल्लो लेभलमा गएर जिल्ला, प्रदेश, क्षेत्र जुन जुन तहगत कमिटी छ उहाँहरूको चाहिँ त्यो जिम्मेवारी हो कि होइन?
चुनावमा पछाडी परेका दलहरू पुनः उठ्ने कोसिसमा छन्। राजनैतिक दलहरूले विभिन्न रणनीति बनाएर जनताको मन जित्ने कोसिसमा लागिरहेका छन्। पुराना दलहरू विगतमा सरकारमा हुँदा बारम्बार भएको सरकार परिवर्तनले गर्दा पनि आम नागरिक असन्तुष्टि रहेका थिए। दलप्रति मात्र नभई व्यवस्था र संविधानमाथि नै प्रश्न उठाउने गरेका थिए। नीति, विचार, सिद्धान्तका आधारमा नभई व्यक्तिगत र दलगत स्वार्थमा रुमलिएर सरकार परिवर्तन गर्दा नागरिकमा असन्तुष्टि बढेको थियो, जुन मतपेटिकामा विस्फोट हुन पुग्यो। हवस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।